हाम्रो आन्दोलनको पहिलो जित भएको छ, डोजर यहाँबाट गएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीले सुन्नुभयो हुन्छ, जनतासँग न्यु नखोज्नुहोस्, जनताको इच्छा अनुसार काम गर्नुहोस्, तपाईँलाई सबैलाई हाई गर्नेछ।
जेब्रा क्रसिङमा 3 दिनदेखि पार्क गरेको चिट काट्नुपर्छ।
खिच खिच, चिट काटेको खिच्नु त, चिट काटेको खिच्नु त। पाटै पनि मेयर साहबले why why, रक्सी खाएर नाचे पनि why why. यहाँ हामी यहाँ रोएर यहाँ जनताले मेयर साहब भेट्न आउनुहोस् भनेर उहाँ रक्सी खाएर चाहिँ नाचेर कसो क्यारेक्टर मान्छेले उठाइरहेछ। यस्तो कुरा तपाईँले why why लखौँको यो के हो? यो जनताको मनोभावना के हो? हामी यहाँ रोएर यहाँ जनता भेट्नु छ, हाम्रो जनता यो माग छ भेट्न आउनु। हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू, कानुनलाई रक्षा गर्ने मान्छे हो। कानुनमा जे छ उहाँहरूलाई लग्नुहोस् भनेर अनुरोध गरेर प्रहरीको सहयोगमा हामीले पठाएको थियौँ।
आपसी समझदारीमा यहाँबाट डोजर गयो।
आपसी समझदारी त होइन, जनताको बलमा, जनताको दबाबमा हाम्रो नगर के हाम्रो प्रहरी प्रशासनले सकुशल ट्राफिक सहयोगले, प्रहरी प्रशासन सहयोगले सकुशल हामी सबै घरहरूको मास्टर प्लान अनुसार हामी 22 वटाका सबै जनता बसेर सङ्घीय सरकारसँग सल्लाह गरेर सबै प्लानिङ गरेर यो बनाएको। ए मैले बनाएको भनेर ल्यायो। त्यसो यस्ता भ्रमहरू नछोड्नु मेयर साहब, यस्ता केही मिडिया किनेर यस्ता भ्रम नछोड्नुहोस्। मेयर साहब यति इलिगल्ली काम गर्नुभएको छ कि अहिले राजु पाण्डे भन्ने यहाँ एसएसपी हुन्छ, जुन नगरीय प्रहरीको बल प्रमुख, उहाँ चाहिँ कायम मुकायम हुनुहुन्छ। कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। उहाँको कार्यकाल सुरु भएको 1.75 वर्ष भइसकेको छ। त्यस कारण जो आफूले नियम गलत गरेर पाउँछ कि पाउँदैन, आफूले म संसारले म नियममा राख्नु भन्ने मान्छेले आफूले गलत गरेको त्यो सजाउनु पर्छ कि पर्दैन? नगर प्रहरीसँग हतियार राख्ने अधिकार छैन। हतियार राख्ने अधिकार नभएको अधिकारले पनि लट्ठी दिएर जनतालाई लट्ठी बर्साउनु खोज्छ। यो कुरा तपाईँले सबैको जाओस्, यो नकाटोस्। यो त हामीले बोल्दाखेरि काटिन्छ,
होइन, काट्न त काट्नै हुँदैन नि, त्यो भनेको निष्पक्ष हुनुपर्छ, मिडिया निष्पक्ष हुनुपर्छ।
आफूले बिचमा घुसाइदिन्छ अनि काटिन्छ। यो कुरा जाओस्, यो कुरा सबै सन्देश प्रवाह जाओस्। राजु पाण्डे इलिगल छ।
तर तपाईँहरूसँग आधार पनि हुनु पर्यो नि फेरि।
Subscribe now and press the bell icon.
हामी विनम्र अनुरोध गर्न चाहन्छौँ, यो जेब्रा क्रसमा रहेको यो ट्राफिक यो डोजरलाई तत्काल हटाइदिनु हुन हाम्रो विशेष अनुरोध छ। नगर प्रहरीलाई पनि हाम्रो अनुरोध छ, यदि उहाँहरूले यो गर्नु भएन र यो सुकुमारको गल्ती आज फेरि दोहोऱ्याउनुहुन्छ भने आज यहाँबाट हामीले डोजर त हटाउँछौँ, नगर प्रहरीलाई यहाँबाट लखन पर्ने हुन्छ। साथीहरूले, नगर प्रहरीलाई चाहिँ हाम्रो विशेष अनुरोध गर्न चाहन्छौँ, यहाँबाट यो डोजरलाई हटाएर तपाईँहरू यहाँबाट शान्तिपूर्वक फिर्ता गरिदिनु अनुरोध गर्न चाहन्छौँ।
जेब्रा क्रसिङमा 3 दिनदेखि पार्क गरेको चिट काट्नुपर्छ।
खिच खिच, चिट काटेको खिच्नु त, चिट काटेको खिच्नु त।
जबरजस्ती विकास निर्माण लाग्न खोजेको हो। हाम्रो घर आँगनमा विकास निर्माण गर्न आउनुहुन्छ। त्यो विकास निर्माण के हो भनेर मेयरसँग हामी बारम्बार सोधिरहेको छौँ। उहाँ अहिले पनि यो कुरा वार्तामा आउन चाहेको छैन, हामीलाई बुझाउनु खोजेको छैन। तर अहिले यहाँको मेन स्थिति भनेको यहाँ हामीले बुझेसम्म पहिलो नम्बरमा उहाँको योजना भनेको पेटी फराकिलो गर्ने, सडक सानो बनाउने, दोस्रो नम्बरमा भेहिकल फ्री बनाउने, त्यसपछि यहाँ भएका सबै आर्थिक उपार्जन अरू ठाउँ लिने, केही व्यापारीसँग अनैतिक सम्बन्ध राखेर यहाँका व्यापार अन्य ठाउँमा लग्न खोजेको छ। यहाँका स्थानीय जनताको लागि पेटमा लात हान्दा हाम्रो जनजीविकालाई नष्ट बनाउन खोजेको छ। त्यसकारण यस्तो नगरोस् भनेर मेयर साहबलाई अनुरोध। कुनै पनि विकास निर्माणका अवधारणाहरू गर्दाखेरि संयुक्त राष्ट्रसङ्घको अवधारणा के छ भने विकास भनेको भौतिक पूर्वाधार मात्रै होइन, त्यसले गर्ने स्थानीय जनताको आर्थिक लाभसहितको योगलाई नै विकास हुन्छ। यदि कुनै पनि विकासले, कुनै पनि विकास निर्माणले, भौतिक पूर्वाधार विकासले स्थानीय जनतालाई विनाश गर्छ भने त्यो विकास मान्दैन। अहिले संयुक्त राष्ट्रसङ्घको ILO 196ले पनि स्थानीय आदिवासीको भूमिमा सुन्दाखेरि उहाँहरूको कन्सर्न लिनुपर्छ, अझ संयुक्त राष्ट्रसङ्घको कन्सर्न लिनुपर्छ भन्ने मान्यता छ। तर त्यो त परे जाओस्, यो मेयर साहबले आफू तानाशाही भएर प्रस्तुत गरेर मैले निर्णय गरेको छु, यो निर्णय जसरी पनि लाद्ने, जसरी गर्ने, पेलेर दमन पनि गर्ने भन्ने एउटा छ। त्यो दमन यतिसम्म गर्यो कि नगर प्रहरीसँग हतियार राख्ने अधिकार छैन। हतियार राख्ने अधिकार नभएको अधिकारले पनि लट्ठी दिएर जनतालाई लट्ठी बर्साउन खोजेको छ। त्यस कारण हामी त्यसको विरोध हो। मेयर साहबले राम्रो काम गर्नुहोस्, हामी सदैव उहाँलाई सम्मान गर्छौँ, उहाँको काममा सहयोग गर्छौँ। तर यस्ता गलत, अलोकप्रिय, जनता विरोधी, जनता मारा, जनताको पेटमा लात मार्ने, जनताको जीवनलाई, जनजीवनलाई नष्ट पार्ने वा यहाँका सबै स्थानीय बासिन्दाको जीवनमा आर्थिक रूपमा नष्ट पार्ने काम नगर्नुहोस् भन्ने हामीलाई अनुरोध मात्रै हो। त्यसकारण आज जनताको बलले यहाँका डोजरलाई हामी फर्काउन सफल भएका छौँ। आगामी दिनमा पनि मेयरले बाँकी काम पनि हरेक जनतासँग छलफल सहकार्य गरेर गर्नु म अनुरोध गर्छु। मेयर साहब यति इलिगल्ली काम गर्नुभएको छ कि अहिले राजु पाण्डे भन्ने यहाँ एसएसपी हुन्छ, जुन नगरीय प्रहरीको बल प्रमुख, उहाँ चाहिँ कायम मुकायम हुनुहुन्छ। कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। उहाँको कार्यकाल सुरु भएको 1.75 वर्ष भइसकेको छ। त्यस कारण त्यो आफूले नियम गलत गरेर पाउँछ कि पाउँदैन? आफूले म संसारले म नियममा राख्नु भन्ने मान्छेले आफूले गलत गरेको त्यो सोचाउनु पर्छ कि पर्दैन? आफ्नो कुरा लुकाउने अनि केही सीमित सञ्चार माध्यमलाई किनेर आफ्नो गलत कुरा सम्प्रेषण गरिरहेछ। उदाहरणको लागि भक्तपुर काठमाडौँको एक्सप्रेस बस सञ्चालन गरेछ, त्यसको लागि बाटोमा रातो पटेछ। गलत मिडियाहरूले ए त्यो बालेनको सहरमा रातो पोत्यो भनेर बालेनले गर्यो भनेर प्रचार गरेछ, यस्ता झुट प्रचार गरेछ। दोस्रो कुरा, धरहरा अगाडि तल चाहिँ एउटा नयाँ राम्रो बस स्ट्यान्ड बनायो भौतिक पूर्वाधार मन्त्रालयले, ए बालेन सहरले नयाँ बनायो भनेर गलत प्रचार गर्यो। त्यस्तै धरहराको अन्डर पार्किङ, त्यो सबै धरहराको मास्टर प्लान अनुसार हामी 22 वटाका सबै जनता बसेर सङ्घीय सरकारसँग सल्लाह गरेर सबै प्लानिङ गरेर यो बनाएको, ए मैले बनाएको भनेर ल्यायो। त्यसो यस्ता भ्रमहरू नछोड्नु मेयर साहब, यस्ता केही मिडिया किनेर यस्ता भ्रम नछोड्नुहोस्। जनताले तपाईँले के के काम गर्नु, राम्रो काम गर्नु भन्नुहोस्, 1 नम्बर यो काम राम्रो गरेको छु, 2 नम्बर यो काम गरेको छु भनेर भन्नुहोस्। हामी तपाईँको राम्रो काममा सदैव सम्मान गर्छौँ, आदर गर्छौँ, माया गर्छौँ। अझ तपाईँले थप राम्रो काम ल्याउनुहोस्, हामी सहयोग गर्छौँ। यस्ता गलत जनताको अलोकप्रिय काम नल्याउनुहोस्, तपाईँले यो अनुरोध छ भने यो यस्तो अनुरोध गर्दा गर्दै पनि मेयर साहब मान्नु भएन भने हामी यहीँ स्थानीय बासिन्दा हो। 46 सालको पञ्चायत फाल्ने आन्दोलन हामीले नै गरे हो। हाम्रै दाइ यहीँ पिनटको अगाडि सोभियत शाक्य शहीद भएका छन्। त्यस्तै 2058 सालको ज्ञानेन्द्रको कुलाई पनि नष्ट गरेको हामी स्थानीय बासिन्दा हो। त्यसो गरेर 2062 सालको जनआन्दोलनबाट गणतन्त्र स्थापना हामी नै हो। हामी तानाशाहीलाई जस्तो सुकै परिस्थिति पनि उहाँलाई टलाउन आँट गर्छौँ। हामी न्यायप्रेमी जनता हो। त्यसकारण न्यायप्रेमी जनतालाई न्याय साथ काम गर्न अनुरोध गर्छौँ। तानाशाही प्रवृत्ति नदेखाउनु। तानाशाही भएको खण्डमा तपाईँको अवधि 2 महिना हो, तपाईँको महानगरपालिकामा तपाईँलाई कटा कटा समातेर यहाँ आउँछु। अब यति मैले बोल्दाखेरि कति युट्युबले मलाई गाली गर्छ। त्यस कारण उहाँले पनि वार रुम चलाएर आफ्ना गलत मान्छेहरू चलाएर यो गाली गर्नु खोजाउँछ। त्यस कारण गाली गर्नुहोस्, तपाईँहरूले गाली गर्नुहोस्, तपाईँलाई गाली गरेर यदि मलाई गाली तपाईँले मनमा आनन्द बनाएर गाली गर्नुहोस्, तर हाम्रो समस्याले बुझ्नुहोस्, हाम्रो समस्याले बुझ्नुहोस्, यस्ता कुराले गर्नुहोस्। यस्ता कुरालाई तपाईँहरूले मनन गरेर के ठिक के बेठिक विवेक गर्नु सबैले विश्लेषण गर्न म अनुरोध गर्छु। जनताले त्यस्तो नगर्नु अनुरोध गर्यो। त्यस कारण हामीले भगाउनु खोजे त चलाइदिन्छौँ हामी घटना कपडा लिँदाखेरि, तर हामी त्यस्तो गर्दैनौँ। कानुन हातमा लिन हामी काम कुनै पनि गर्दैनौँ। हामी कानुनलाई सम्मान गर्ने मान्छेहरू, कानुनलाई रक्षा गर्ने मान्छे हो। कानुनमा जे छ उहाँहरूलाई लग्नुहोस् भनेर अनुरोध गरेर प्रहरीको सहयोगमा हामीले पठाइदियौँ।
आपसी समझदारीमा यहाँबाट डोजर गयो।
आपसी समझदारी त होइन, जनताको बलमा, जनताको दबाबमा हाम्रो नगर के हाम्रो प्रहरी प्रशासनले सकुशल ट्राफिक सहयोगले, प्रहरी प्रशासन सहयोगले सकुशल हामी पठाइदियौँ।
दाजु, छोटो मिठो बताइदिनुहोस्, अब जनताको ठ्याक्कै माग चाहिँ के हो, अब यहाँ के हुनुपर्छ?
ठ्याक्कै माग भनेको बालेन शाह मेयर साहबले के गर्नु खोजेको हो त्यो कुरा बुझ्नु पर्यो। ठ्याक्कै माग हो। बालेन शाहले आफ्नो कोठामा निर्णय गरेछ, त्यहाँका कार्यपालिकालाई थाहा छैन, त्यहाँका नगर परिषद थाहा छैन भन्दा कस्तो विकास निर्माण गर्नु खोजेको भन्ने मात्रै भन्छ। अनि हामी जनता निमुठा जनतालाई के थाहा हुन्छ?
तपाईँको वडाको वडा अध्यक्षसँग समन्वय गर्नु पर्यो भन्ने कुरा हो।
हाम्रो तपाईँले त्यत्रो लाइभ मिटिङ थियो 26औँ नगर परिषद बैठकमा, उहाँले मेयर साहब म कहाँ नगर्नुहोस् भन्दा तपाईँ यहाँ गर्दैन, गर्ने इच्छा भए ठाउँमा गर्छु, नगर्ने इच्छा भए गर्दिनँ, त्यसपछि गर्ने भए तपाईँको सहकार गर्छु, त्यो बोल्नु भएछ। त्यो पनि तपाईँले सबै लिएर त्यो तपाईँले सेयर गर्नुहोस्, मेयर साहबले फटाइ कुरा गरेको सेयर गर्नुहोस्।
हो,
अहिले यो त के कुरा भने पाटै पनि मेयर साहबले why why, रक्सी खाएर नाचे पनि why why. यहाँ हामी यहाँ रोएर यहाँ जनताले मेयर साहब भेट्न आउनुहोस् भने त उहाँ रक्सी खाएर चाहिँ नाचेर कसो क्यारेक्टर मान्छेले उठाइरहेछ। यस्तो कुरा तपाईँले why why लखौँको यो के हो? यो जनताको मनोभावना के हो? हामी यहाँ रोएर यहाँ जनता भेट्नु त हाम्रो जनता यो माग छ, भेट्न आउनुहोस् भनेर हामी कराई रोएर बसेका छौँ। तर उहाँ रक्सी खाएर नाचेर बसिरहेछ। उहाँको गाडी यसो छुँदाखेरि सिंहदरबार जलाइदिन्छु कुरा गर्नुहुन्छ। हामी यहाँ मर्दाखेरि हामी के गरिरहेको छौँ? हामी त्यस्तो कुरा न्याय हुन्छ, यस्तो कुरा न्याय हुन्छ। त्यसमा हामीलाई मेयर साहबलाई अझ विनम्र अनुरोध के छ भने सबैको भावना समेटिनुहोस्। विकास निर्माण गर्न चाहनुमा विकास निर्माण यहाँ पनि आएर बुझ्नुहोस्। हामीले तपाईँलाई यो विकास गर्नु खोजेको छौँ होइन, यो विकास गर्नु, यो विकासले तपाईँलाई आर्थिक जीवन यति लाभ हुन्छ। मैले भने
जनताको र जनप्रतिनिधिको भावना पनि विचार गरिदिनु पर्यो भन्ने तपाईँहरूको अनुरोध।
विचार गर्नु अनुरोध छ। आइओल 1169ले के भन्छ भने आदिवासीको भूमिमा छिर्दाखेरि त्यहाँसँग कन्सर्न लिनुपर्छ भन्छ होइन। उहाँले अन्तर्राष्ट्रिय कानुनले मान्नुभएछ, राष्ट्रिय कानुनले मान्नुभएछ। हामीले नियममा बन्नुहोस्, कानुनमा सम्मत बस्नुहोस् भनेछ। उहाँले अघि भनेको छु मैले, उहाँको नगर बल प्रहरी अवैधानिक हो, राजु पाण्डे अवैधानिक हो, उहाँको फुली खोज्नुपर्छ।
कसरी दाजु?
कसरी भन्दाखेरि उहाँलाई उहाँको एसएसपी बनाउँदाखेरिको कायम मुकायम एसएसपी हो। कायम मुकायम गर्दा भने 6 महिनासम्म मात्रै राख्न सक्छ नेपाल सरकार ऐनले। उहाँ 1.75 वर्ष भइसकेको छ, उहाँ आफू अनैतिक काम चाहिँ गरिरहेछ। यो कुरा तपाईँले सबैको जाओस्, यो नकाटोस्। यो त हामीले बोल्दाखेरि काटिदिन्छ,
होइन, काट्न त काट्नै हुँदैन नि, त्यो भनेको निष्पक्ष हुनुपर्छ, मिडिया निष्पक्ष हुनुपर्छ।
आफूले बिचमा घुसाइदिन्छ अनि काटिदिन्छ। यो कुरा जाओस्, यो कुरा सबै सन्देश प्रवाह जाओस्। राजु पाण्डे इलिगल छ
तर तपाईँहरूसँग आधार पनि हुनु पर्यो नि फेरि। जस्तो कस्तो हुन्छ भने भरे तपाईँले बोलेको कुरा चाहिँ गलत रहेछ भने त गलत कुरा त हामीले प्रसारण गर्नु भएन, यो सही छ भन्ने कुरा चाहिँ के आधार छ भन्ने कुरा बताइदिनु पर्यो।
होइन, गलत छ भने यहाँ सुन्नुहोस्, गलत छ भने हामीले गाली गरोस्, हामीले सुधार्ने मौका पाउँछ। हामी पनि सबै थाहा नहुन सक्छ, हामी पनि अबुझ हुनसक्छ होइन। उहाँ मेयर जस्तै सबै हामी थाहा भन्दैन, हामी पनि थाहा नहुन सक्छ। तर थाहा हुने कुरा यही हो कि कुनै पनि कायम मुकायम भनेको नेपाल सरकारको ऐन अनुसार 6 महिनाभन्दा बढी राख्न पाउँदैन। 6 महिना उसले प्रमुख दिनुपर्छ, प्रमुखलाई कायम गर्नुपर्छ। त्यो कुरा उहाँले अहिले 1.75 वर्ष अहिलेसम्म राखेको छैन, काम गर्छ।
हुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ लास्टमा?
अन्तमा कुनै पनि काम गर्दाखेरि सहकारीको माध्यमबाट काम होस्, सह अस्तित्वको माध्यमबाट काम होस्, जनताको भावनामा परोस् र जनताको मेयरको, जनताले जिताएको मेयरको प्रतिनिधित्व उहाँले दिलाउन सकोस्, यति भन्न चाहन्छु।
हस्, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
साथीहरू, यो डोजर यहाँबाट अब दरबार मार्गमा लाने भन्ने कुरो भएको छ, गइसकेको छ। हाम्रो आन्दोलनको पहिलो जित यहाँबाट सुरु भएको छ। जनताको जित हुँदैछ, जनताको अगाडि कसैको केही चल्दैन। आज भिपी कोइरालाको स्मृति दिवस हो, जनताको शक्तिको प्रदर्शन गर्ने दिन हो। आज हाम्रो आन्दोलनको पहिलो जित भएको छ, डोजर यहाँबाट गएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहजीले सुन्नुभयो हुन्छ, जनतासँग न्यु नखोज्नुहोस्, जनताको इच्छा अनुसार काम गर्नुहोस्, तपाईँलाई सबैलाई हाई हाई गर्नेछ। यदि जनताको इच्छा अनुसार काम गर्नु भएन भने तपाईँलाई बाई बाई पनि गर्नेछ। त्यसकारण तपाईँ हाई हाई कमाउने कि बाई बाई कमाउने जिम्मा तपाईँको हो। यति कुरा याद राख्नुहोस्, जनताको इच्छाभन्दा बाहिर जाने गल्ती नगरिदिनुहोस्। हेलो।